नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै धनगढीको नवजीवन अस्पतालमा युवतीको मृत्यु, डाक्टरले लापरवाही गरेको आरोप लगाएपछि ठुलो लफडा भयो। सुधार केन्द्रबाट निस्किएर भेट्न बोलाए, त्यसपछि फर्केनन् रोमा। प्रेमीको हत्या आरोप, प्रेमी पक्राउ। तेर्सो विवाह नै बन्यो काल। 36 वर्ष कान्छी श्रीमतीसहित 3 जनाको आक्रमणमा देवबहादुरको ज्यान गयो। रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज भेटवार्ता। महोत्तरीमा मध्यराती डाँकाको हमला प्रतिवाद गर्दा छोरी ज्वाइँमाथि गोली प्रहार। घटना यस्तो रहेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले निराश सीमावासी, मिचिएको भूमि फिर्ता आउने आश गुम्यो। र निजीमा स्वास्थ्य बिमा रोक्दा कोशी अस्पतालमा भद्रगोल, बिरामीलाई रोगले भन्दा लाइनले मार्ने डर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापामा लागु औषध कुलतबाट मुक्त गराउन परिवारले सुधार केन्द्रमा राखेका एक युवकले बाहिर निस्किएको केही घण्टामै आफ्नी प्रेमिकाको हत्या गरेका छन्। दमक नगरपालिका 8 बसन्त टोलकी 21 वर्षीय रिमा भनिने रमा तिवारीको हत्या आरोपमा प्रहरीले उनकै प्रेमीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। पक्राउ परेका युवक र मृतक रमा बीच लामो समयदेखि प्रेम सम्बन्ध रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यद्यपि अनुसन्धान प्रभावित हुन सक्ने भन्दै प्रहरीले हालसम्म पक्राउ परेका व्यक्तिको नाम सार्वजनिक गरेको छैन। परिवारका अनुसार ती युवक केही समयदेखि लागु औषध दुर्व्यसनको समस्यामा परेका थिए। त्यसपछि परिवारले उनलाई सुधार केन्द्रमा राखेको थियो। जेठ 13 गते तोकिएको कोर्स पुरा गरेर सुधार केन्द्रबाट बाहिरिए लगत्तै उनले रमासँग सम्पर्क गरेका थिए। मोबाइलमा फोन गरी भेट्न बोलाएपछि रमा घरबाट निस्किएकी थिइन्। मृतक रमाकी आमा मुना तिवारीका अनुसार घरबाट निस्किनु अघि उनले प्रेमी भेट्न जान लागेको बताएकी थिइन्। परिवारले पनि उनीहरू बीचको सम्बन्धलाई सामान्य प्रेम सम्बन्धकै रूपमा लिएको थियो। लामो समयसम्म प्रत्यक्ष भेटघाट हुन नसकेका कारण भेट्न जान लागेको कुरा परिवारका लागि अस्वाभाविक थिएन, तर त्यो भेट नै रमाको जीवनको अन्तिम भेट बन्यो। घरबाट निस्किएपछि सम्पर्कविहीन बनेकी रमाको खोजी भइरहेको बेला 5 दिनपछि उनको शव रतुवा खोलामा बोराभित्र पोको पारिएको अवस्थामा फेला परेको थियो। शव भेटिएपछि परिवार शोकमा डुबेको थियो भने घटनाले सिङ्गो दमक क्षेत्रलाई दुखी बनाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानले हत्या नियोजित ढङ्गले गरिएको सङ्केत गरिएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार हत्या गरेपछि शवलाई बोरामा हालिएको र रतुवा पुलमाथिबाट खोलामा फालिएको देखिन्छ। घटनास्थलको प्राकृतिक शव फेला परेको अवस्था तथा अन्य प्रमाणहरूले अपराध लुकाउने प्रयास भएको आशंका बलियो बनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मोबाइल सम्पर्क विवरण, उनीहरूको पछिल्लो गतिविधि, भेटघाटको समयक्रम, घटनास्थल आसपासका प्रमाण तथा अन्य प्राविधिक पक्षहरूलाई आधार बनाएर अनुसन्धान तीव्र बनाइएको छ। प्रहरी स्रोतका अनुसार घटनाको वास्तविकता नजिक पुगिसकेको छ र केही दिनभित्रै विस्तृत विवरण सार्वजनिक गर्ने तयारी भइरहेको छ। यद्यपि हत्या कसरी गरियो, घटनाको वास्तविक कारण के थियो, शव रतुवा खोलासम्म कसरी पुर्याइयो तथा घटनामा अन्य व्यक्तिको समेत संलग्नता छ वा छैन भन्ने विषयमा प्रहरीले औपचारिक रूपमा केही खुलाएको छैन। यो घटनाले एकपटक फेरि युवा पुस्तामा बढ्दो लागु औषध समस्या, अवस्था सम्बन्ध र त्यसबाट उत्पन्न हुन सक्ने गम्भीर सामाजिक तथा आपराधिक परिणाममाथि प्रश्न उठाएको छ। सुधार केन्द्रबाट नयाँ जीवनको सुरुवात गर्ने अपेक्षासहित बाहिरिएका युवकमाथि अहिले आफ्नै प्रेमिकाको हत्या गरेको आरोप लागेको छ। रमाको परिवार भने छोरीका लागि न्यायको प्रतीक्षामा छ। अनुसन्धान पूरा भएसँगै घटनाको सम्पूर्ण सत्य बाहिर आउने अपेक्षा गरिएको छ। प्रहरीले पनि प्रमाणको आधारमा निष्कर्षमा पुग्ने तयारी गरिरहेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, जीवनको उत्तराधिकार आफूभन्दा 36 वर्ष कान्छी महिलासँग तेर्सो विवाह गरेका एक मजदुरको अन्तत त्यही सम्बन्धसँग जोडिएको विवादका बीच दर्दनाक अन्त्य भएको छ। बागलुङको जैमुनी नगरपालिका 10 राङखानी हाडी खोलामा मजदुरी गर्दै आएका 62 वर्षीय देवबहादुर सार्कीको हत्या आरोपमा उनकी कान्छी श्रीमतीसहित 3 जना पक्राउ परेका छन्। लमजुङको कोलासो छारा गाउँपालिका 6 घर भएका सार्की रोजगारीको खोजीमा बागलुङ पुगेका थिए। उनीसँगै उनकी 36 वर्षीय श्रीमती लक्ष्मी नेपाली, पोखरा महानगरपालिका 26 जलधारेका 38 वर्षीय राम आकाश विश्वकर्मा र मादी गाउँपालिका 3 याङजाकोटका 56 वर्षीय आसपुरे कामी पनि सोही क्षेत्रमा मजदुरी गर्दै आएका थिए। प्रहरीका अनुसार सोमबार बिहान काममा जाने क्रममा चारैजना मदिरा सेवन गर्दै हिँडेका थिए। छोरे डाँडा खानी गाउँ नजिक पुगेपछि उनीहरूबीच सामान्य भनाभन र झैझगडा सुरु भएको थियो। प्रारम्भमा सामान्य देखिएको विवाद केही बेरमै हिंसात्मक बन्दै गयो र अन्तत देउबहादुरमाथि ढुङ्गा प्रहार भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। गम्भीर घाइते भएका उनको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक फणिन्द्र परसाईका अनुसार जङ्गलमा एक मजदुरको शव फेला परेको सूचना प्राप्त हुनसाथ प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनाको प्रारम्भिक अनुसन्धानपछि हत्यामा संलग्न भएको आशंकामा 3 जनालाई सोही रात गाउँबाटै नियन्त्रणमा लिएको उनले बताएका छन्। प्रहरीको अनुसन्धानले मृतक र उनकी हालकी श्रीमतीबीच लामो समयदेखि सम्बन्धमा तनाव रहेको सङ्केत गरेको छ। उमेरमा 36 वर्षको ठूलो अन्तर रहेका कारण दुवैबीच बेला बेलामा विवाद हुने गरेको तथ्य पनि अनुसन्धानको क्रममा खुलेको प्रहरीको भनाइ छ। यद्यपि हत्या हुनुको वास्तविक कारण र घटनाको सम्पूर्ण पृष्ठभूमि अझै अनुसन्धानकै क्रममा रहेको प्रहरीले जनाएको छ। देउबाको पारिवारिक जीवन पनि उतार चढाव रहेको खुलेको छ। प्रहरीका अनुसार उनकी जेठी श्रीमतीतर्फ 2 छोरी छन् भने माइली श्रीमतीतर्फ एक छोरा छन्। हालकी श्रीमती लक्ष्मी नेपालीबाट 4 वर्षका एक छोरा छन्। 2 श्रीमती र 3 सन्तानको जिम्मेवारी सम्हाल्दै आएका सार्कीले केही वर्ष अघि आफूभन्दा धेरै कान्छी महिलासँग तेर्सो विवाह गरेका थिए। स्थानीयवासीका अनुसार हाँडीकोट क्षेत्रमा विभिन्न निर्माण तथा दैनिक ज्यालादारीका काममा संलग्न मजदुरहरू एउटै समूहमा बसोबास गर्दै आएका थिए। त्यस क्रममा मदिरा सेवन, आपसी विवाद र व्यक्तिगत सम्बन्धका विषयले बेला बेलामा तनाव सिर्जना गर्ने गरेको बताइन्छ। यसपटक भने त्यही विवादले एकजनाको ज्यानै जाने दुःखद अवस्था निम्ताएको छ। त्यस्तै दर्शकवृन्द, भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नेछन्। बिहान 10:30 बजे उनीहरूबीच भेटवार्ता हुने समय तालिका रहेको थियो भने केही ढिला हुने भएको छ। यसअघि मङ्गलबार लामिछानेले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नीतिश नवीन, भारतका विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका थिए। उक्त भेटमा नेपाल भारत सम्बन्ध, आपसी हित, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकार्य तथा दुई देशका राजनीतिक दलहरू बीचको संवाद र सहकार्यका विषयमा विचार विमर्श भएको बताइएको छ। लामिछानेलाई भाजपाले रेड कार्पेटसहित भव्य स्वागत गरेको थियो। लामिछानेको टोली यही जेठ 22 गते स्वदेश फर्कनेछ। त्यस्तै दर्शकवृन्द, धनगढीको नवजीवन अस्पतालमा उपचारत युवतीको मृत्यु भएको छ। प्रहरीका अनुसार कैलालीको गोदावरी नगरपालिका 6 लालपुर बस्ने 22 वर्षीय सनम विकको गैराती उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाले टन्सिल सम्बन्धी समस्याको उपचारको लागि विकलाई नवजीवन अस्पतालमा भर्ना गराएको पाइएको छ। उनका अनुसार जेठ 9 गते विकको टन्सिलको शल्यक्रिया गरिएको थियो। त्यसपछि डिस्चार्ज भएर घर फर्किएकी विकको स्वास्थ्य पुनः बिग्रिएको थियो। मुखबाट रगत बग्न थालेपछि मङ्गलबार फेरि उपचारको लागि अस्पताल ल्याइएको थियो। उनलाई आइसियुमा राखेर उपचार भइरहेकोमा बुधबार बिहान 5:45 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्युपछि आफन्तजनले चिकित्सकहरूको लापरवाहीका कारण घटना भएको आरोप लगाउँदै विरोध जनाएका छन्। उनीहरूले मृतकका परिवारलाई अस्पतालले उचित क्षतिपूर्तिसहित घटनाको छानबिन गरी चिकित्सकहरूलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।